ल हेर्नु गाइस, यस्तो ठुलो कुरा चाहिँ होइन भए पनि हेर्नु त, यस्तो चाहिँ नगर्नु न यार। अरू छ नि हामीसँग पनि यार यस्तो।
बाइक चलाउने अनि बाइक नचलाएको बेला त कोदालो चलाउनु मिल्छ होला नि त। ओहो हो हो, यसको टाउको खोइ। ए टाउको झोलामा जिउ खोलामा भने जस्तो भयो त। हेलो गाइज, लाल सलाम, जय नेपाल। फेरि पनि म चाहिँ काठमाडौँ आइसकेँ अनि नयाँ भिडियो सुरु गरेँ साथीहरू। भिडियोहरू चाहिँ मेरो अझै बाँकी नै छ, गाउँको भिडियोहरू बाँकी नै छ, गाउँको भिडियोहरू हाल्छु म है। गाइज म रेडी भइसकेँ बाहिर निस्किनुको लागि। यहाँ हुनुहुन्छ मेरो बुढो। हेलो, के छ?
हेलो, गुड morning त भन्नु मिलेन, गुड आफ्टरनुन।
How are you? How are you?
एकदम फाइन छु।
Are you good?
ए
Okay
म त फाइन हो नि।
okay okay, fine fine. ल गाइज, बहिनी र म चाहिँ निस्किसक्यौँ। अगाडि राइडिङमा हुनुहुन्छ मेरो बहिनी। भिडियो बनाउँदैछु। बोलो ल है, ल है।
हजुर। आउँछ त।
गाइज म चाहिँ यहाँनिर के गर्नु त, काठमाडौँ आएदेखि काम बिना भएर यहाँ के गर्ने के गर्ने भइरहेको छु। भिडियोहरू नि राम्रोसँग हाल्नु पाएको छुइनँ। यता यो पिँडालु खन्दैछु म, यो कच्छु हामी चाहिँ दुधे पिँडालु भन्छौँ, तपाईँहरूकोतिर के भनिन्छ यसलाई? म यो खनेर चाहिँ आज हामी यसको खाजा खाइनेछौँ। पिँडालु चाहिँ फलेको छ कि छैन, अब म खनेर नै देखाउनेछु। यो चाहिँ मेरो ग्लोभ्स नभएर मैले बुढोको राइड गर्ने ग्लोभ्स नै लगाइदिएको है गाइज। यिनीहरूको यो पनि सबै काटिदिन्छु म, किनभने यो लगेर कुखुरालाई दिने भने मस्त खानेछ हाम्रो कुखुराले चाहिँ। पिँडालु त फलेको छ जस्तो त छैन खासै, हेरौँ छ भने खाइदिउँ, छैन भने सन्तोक गरेर बसौँ। वाउ, what's this बुढो, what is this? फलेको छैन भनेको त फलेको रहेछ त हौ। ओ my God, हेरौँ है यता कस्तो छ। ओइ यी ओहो हो हो, यसको टाउको खोइ। ए टाउको झोलामा जिउ खोलामा भने जस्तो भयो त। यसको जिउ खोइ, टाउको झोलामा जिउ खोलामा भने जस्तो यति फलेछ। ल गाइज, पिँडालु चाहिँ साँच्चैकै राम्रै फला रहेछ, तर मैले खन्ने अलिकति भाँती पुऱ्याइन अनि पिँडालुले अलिकति समस्या पर्यो। बुढो, how are you?
Good.
How are you? ए म त काम भइसक्यो।
पुरै भिडियोमा हो
ए नगर्नु न, यो नगर्नु न, हेत्तेरिका।
के हो? Sorry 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 sorry. के गरेर आउनुभयो त?
के छ? म पिँडालु खनेर आएको, मैले नेप्टाएको होइन, खनेर आएको।
के नेप्ट्याएर आउनुभयो?
एउटा काम मैले फिनिस्ड गरेर आएको। मलाई काम बिना बसिराख्न अल्छी लाग्छ कि फोनै हेरिराख्नु पऱ्यो कि सुतिहाल्नु पऱ्यो, नत्र भए काम गरिहाल्नु पऱ्यो। ए खस, हेर्नु ल, यस्तो खतरा खतरा फलेछ क्या, हेर्नु ल है। यसको अझै खन्ने टाइम भएको छैन अझै पनि, तर खनिदिएको।
बेला जस्तो भएछ है त। बेला भएको छैन? कहिले गएर हुनु होला? हेर्दा त भइसकेको जस्तो देख्छु त।
अब यो माघतिर खन्नुपर्ने हो।
तर गाइस, म मिठो गरी खाइने भइसक्यो गाइस।
लु त आज बुढोको सिप खाइदिने हो।
ल ओके, पकाइहाल्नुहोस् त, खाइहालौँ।
के अरे पकाउनु है छिटो। बुढोको यसरी खाने भनेको त पकाइहाल्नुहोस् त, खाइहालौँ पो भन्छन् त। के साह्रो हेपेको मलाई। त्यसलाई मस्त पखालेर पकाउनु त बुढो। 5 मिनटको कामलाई मैले के हो यस्तो यो मेरो। ल खै त्यो कचिया ल्याउनु त, यहाँ एकै ठाउँ राख्नु पर्यो।
कहाँबाट ल्याउनु भयो यो फेरि? के गरेको यो?
मैले लगाएको नि, म धोएर सुकाउँछु हौ,
ए यस्तो त नगर्नुहोस् न हौ गाई,
धोएर सुकाउँछु क्या म।
यो त अति नै भएन र गाई।
किन
बाइक चलाउने स्पोर्ट्स पन्जा चाहिँ त्यस्तो
बाइक चलाउने अनि बाइक नचलाएको बेला त कोदालो चलाउनु मिल्छ होला नि त।
नै।
बाइक चलाउने पन्जा कोदालो चलाएर
यो के हो गाइज? अनि यो के हो? म यो लगाएर चाहिँ अब म बाइक चाहिँ मजाले ब्रुम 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 गरेर चलाउने मान्छे हो यार। अब यसले चाहिँ के अरे खन्ने त बारी होइन, सजिलो सजिलो भयो होला है, सजिलो भयो।
सजिलो भएर खनेको त
तर यसले के भन्छ यसलाई, शिरको टोपी चाहिँ निकालेर हामीले त्यसमा चाहिँ हामीले चाहिँ नि अरू केही चिज हाले जस्तो भयो, यो चाहिँ त्यो बेजेत भयो।
बेजेत भएको छैन। यसको त मैले त सदुपयोग पो गरेको त, यो यत्तिकै राख्नुभन्दा।
यत्तिकै राख्नु होइन नि, मिलाएर पनि लाउँदै थिएँ। ल हेर्नु गाइस, यस्तो ठुलो कुरो चाहिँ होइन, भए पनि हेर्नु त यस्तो चाहिँ नगर्नु न यार, अरू छ नि हामीसँग पन्जा यार यस्तो।
ए लै लै पन्जा, माफ पाऊँ है हजुर,
ल ठिक छ, अब धुनु चाहिँ त पऱ्यो, धोएर सुकाउनु पऱ्यो।
धोइहाल्छु नि टकटकाएपछि भइहाल्यो।
अहिले टक्क गयो अरे कहाँ त्यतिकैले हुन्छ त बुढी।
ल ल आफ्नो काम गरौँ खुरुखुरु, म यहाँ काम सघाएको छुइनँ। यो पिँडालुको पातहरू चाहिँ कुखुराले खान्छन् कि हाम्रो, मस्तै लगाएर यसको सब यसको भित्रको गुदीसहित खान्छ।
पिँडालु चाहिँ यति भइसकेको अवस्था छ, यति चुली थियो, बिचमा सम्झाउनु भयो।
खाइसकेपछि सम्झे गाइस।
अनि अघि नै मलाई भनेको म भिडियो बनाएकै गर्थेँ, हामीले खाइसकेपछि सम्झिनु लागेको रहेछ। अनि यहाँ मेरो भाइ राजा आएको छ, ठ्याक्क ठिक छ।
सिगान तान्दै
के छ अनि ठिक छ र? पढाइ राम्रो चलिरहेछ हो?
एकदम दाजु पढाइ।
ल आज कसरी आइपुगिछ त यता?
आज यसो शनिबार पऱ्यो र दाइ कहाँ निस्क्यौँ भनेर आयो।
हो ओके, ल हामीलाई भेट्न आइपुग्यो, खुसी लाग्छ।
यता दुईजना सन्त साधुहरूले पनि देखाउन
जे होस् यता पनि हुनुहुन्छ, अघिदेखि मलाई चाहिँ नदेखाउने भनेर रिसाइराख्नु भएको छ होइन त? कि कसो?
रिसाएर यी पिना नै खानुपर्छ।
ल ल ल पिराले खानुहोस्, चित्त बुझाउनुहोस् है।
सन्त साधु भन्नुभयो मलाई, शान्त भयो।
ए यता छ, के छ केटा? ठिक छ?
एकदम ठिक छ हजुर।
आज छुट्टी मजाले मनाइरहेछ।
हजुर हजुर।
त्यस्तै हो गाइज, हामी चाहिँ धमाधम यो हेर्नु न कस्तो दामी छ है,
फक फक परेको
अलिक धेर सिटी चाहिँ हान्नु भएछ होइन, तर पनि दामी छ है। के गर्नु हो यी बुढीले मलाई भ्लग बनाउनु भन्नुभयो, त्यही भएर बनाइदिएको है।
अचारसँग खाए त नि खानु न।
अचारमा चप्प चोपेर यस्तरी, अब यो चाहिँ नि अब मुखमा स्वाप्प टिमुरको अचार चटनीसँग खानु त बबालै हुन्छ नि।
लेककुम खाएर आएर लुकुम खाएँ।
संसारको कुन जुनसुकै कुना काप्चा बिल्डिङबाट हेर्दै हुनुहुन्छ भने आफ्नै करेसा बारीमा फलेको पिँडालुको साथमा चटनीसँग खाइरहेको छौँ।
हो हो हो, यो चाहिँ सोह्रै आना सही हो। बुढीले के भन्नु है आफ्नो भ्लगमा, म त के भन्दिनँ फेरि अरू।
मेरो भ्लगमा अब खाइसकेपछि मात्रै तपाईँहरूले सम्झ्यो गाइस, नरिसाउनु होला। आजको भिडियोहरू धेरै लामो भयो, यहीँ एन्ड गर्न चाहन्छु। मेरो भिडियोहरू गाउँको भिडियोहरू हाल्नै बाँकी छ, हेरिदिनु होला। Like comment share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै हामी सबैजना बिदा हुनेछौँ।
सबैजनाले यताबाट ल, सबजनाले है त एक मुष्टमा।
बाई बाई। ल।
एक मुष्टमा अलिक घर सोर्ने।
उता यहाँ देखाउनु न।
हँ? उता हेर्नु न, उता, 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 उता। ल, ल।
संसारको जुनसुकै कुना काप्चा ठाउँबाट हेर्दै हुनुहुन्छ भने यो अर्ग्यानिक पिँडालु र चटनीलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु नभुल्नु होला।
ल, यति भन्दै बिदा दिन चाहन्छौँ।
बिदा।
हस् त, धन्यवाद सबैजनालाई।